नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीद्वारा कालेबुङका विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न। आस्था सुपर स्पेशलिस्ट हस्पिटलको सिलगढीमा गरियो उद्घाटन। साहित्यकार हेम ठकुरीकृत कविता सङ्कलन हेम ठकुरीका कविताहरू नामक पुस्तकको गरियो विमोचन। हिन्दूहरूको पिण्डदान क्रिया गर्न ड्रुक हार्डवेयरका मालिक डिटी भुटियाले दिए जमिन दान। I love Kalimpong टोलीद्वारा जिल्ला स्तरीय ड्याडिज एन्ड ममिज ट्यालेन्ट हन्टको निम्ति पहिलो अडिसन सम्पन्न। Kalimpong District Truck Drivers Union कार्यालयको 9 माइलमा गरियो उद्घाटन। अनि 25 धुरे युथ क्लबद्वारा दोस्रो स्वर्गीय सुस्मिता प्रधान स्मृति फुटसल प्रतियोगिता सम्पन्न।
स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीद्वारा आज कालेबुङमा विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूलाई लिएर गोर्खा दुःख निवारक सम्मेलन भवनमा सभा सम्पन्न गरिएको छ।
मोहन लाबरको सभापतित्वमा सम्पन्न कार्यक्रममा अधिवक्ता प्रभाकर देवान अनि उदय कुमाई संयोजकका रूपमा उपस्थित रहेका थिए। विशेष गरेर हाल उब्जिरहेको राजनैतिक अन्यलता विषय विभिन्न सङ्घ संस्थाको मनसाय बुझ्न उक्त सभा आयोजना गरिएको हो। सभामा प्रतिनिधिहरूले जातीय अस्मितामाथि कुरा राख्दै गोर्खाल्यान्ड नै आफूहरूको माग रहेको बताएका छन्। हाल केन्द्र र राज्यको पिपिएसबारे जनमानसमा अन्यलता रहेको पनि वक्ताहरूले जनाएका छन्। सभामा आफ्नो सम्बोधन राख्दै अध्यक्ष मोहन लाभरले सबैको राय अनुसार आजको सभामा गोर्खाल्यान्ड नै आम मानिसहरूको भनाइरहेको स्पष्ट भएको बताएका छन्।
हामीलाई के चाहिएको त्यो त हामीले भन्नु पर्यो नि त। र हामीले चाहिँ जनताले चाहिँ पार्टीले जेसुकै भनोस्, जनताले चाहिँ एउटै डिमान्डको पछाडि छ जनता चाहिँ, त्यो हो गोर्खाल्यान्ड, हामीलाई अलग्गै हाम्रो घर। र मलाई अर्को के लाग्छ भनेदेखि चाहिँ अहिले हाम्रो घर छैन, आफ्नै घर छैन होइन। र अहिलेको समय चाहिँ के हो भनेदेखि चाहिँ हामीले पहिला आफ्नो घर बनाउने समय हो नि त। र त्यतापट्टि लागेको छन् हाम्रो नेताहरू, हाम्रो पार्टी पोलिटिकल पार्टिजहरू, र उनीहरू आफ्नै आफ्नै मतलबमा लागिरहेछ यताउता। र हामीले सबैजना एकजुट भएर यति बेला चाहिँ त्यो घडेरी खडा गर्ने हाम्रो चाहिँ समय हो नि त यो। त्यहाँदेखि आफ्नो भएपछि, आफ्नो जमिन भएपछि चाहिँ त्यहाँदेखि जे खेल न, राजनीति खेल, पोलिटिक्स खेल होइन। र कुराहरू आज त्यस्तै चर्चाहरू भयो। तर ओभरअल अब के छ, सबैको माग त सबैको विचार सोच के छ कि हामीलाई चाहिँ अलग्गै छुट्टै राज्य चाहिन्छ। यसको समाधान चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हो छुट्टै राज्य गोर्खाल्यान्ड।
यसरी नै संयोजक प्रभाकर देवानले सबैले मिलेर नै यो माग विषय काम गर्न सके असल हुने बताएका छन्।
हामीले माला खोजेको होइनौँ नि, खाता खोजेको होइनौँ, हामीले त अलिकति सुरुवात गरेको, हामीले इनिसिएट गरेको यो प्रक्रियालाई सुरु गरेको फेरि। त्यसकारण चाहिँ दया गरेर तपाईँहरूले हामी भनेर तपाईँहरू यसमा आफू चाहिँ भागीदारी हुनुपर्छ, तपाईँहरू सेयर लिनुपर्छ यसको, र तपाईँहरूको ओनरसिप लिनुपर्छ यसमा। यो मेरो डिमान्ड मेरो, तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो, तपाईँको पनि बराबरी हो, मेरो पनि बराबरी हो, जिम्मेवारी पनि बराबरी, भागीदारी पनि बराबरी हुनुपर्छ भन्ने मेरो यो चाहिँ तपाईँहरूलाई जनाउन चाहन्छु। धन्यवाद।
सिलगढीमा आज आस्था सुपर स्पेसियालिटी हस्पिटलको उद्घाटन गरिएको छ। मुख्य अतिथिका रूपमा उपस्थित करिमुल हक उर्फ बाइक एम्बुलेन्स दादा अनि विशिष्ट अतिथिका रूपमा उपस्थित नर्थ बेङ्गल मेडिकल कलेज हस्पिटलका Dean of Student Affairs Doctor Sandip सेनगुप्ताको बाहुलीबाट रिबन काटेर उक्त अस्पतालको उद्घाटन गरिएको छ। प्रस्तुत छ आस्था हस्पिटलबारे विस्तृत रिपोर्ट।
अनि कदमतला अनि मेडिकलको बिचमा यो जुन हस्पिटल छ, यो हामीले तपाईँलाई पर्फेक्ट यो ल्यान्डमार्क बताउनु पर्दाखेरि आउनुहोस्, पहिले तपाईँहरूलाई हामी जुन यो हस्पिटलको आज उद्घाटन गरिएको छ यसको वृत्तान्त तपाईँहरूलाई हामी फुटेजहरू देखाउनेछौँ, कसरी उद्घाटन भइरहेको छ अनि यसमा विशेष त त्यस्तो स्पेसलिटी के छ त, यहाँ डक्टरहरू कहाँ कहाँबाट यहाँ आउनेछन् त, अनि ट्रिटमेन्टहरू कसरी हुन्छन् त। अनि विशेष हामीले याद गरौँ भने पहाडदेखि जति पनि हामी सिलगढी झर्छौँ यो ट्रिटमेन्ट गर्नको निम्ति पहिले हामी गोजी छाम्छौँ। हजुर, आफ्नो गोजी त्यो भरिलो छ कि छैन त, त्यो गोजीमा परिपूर्ण रुपियाँ छ कि छैन त नर्सिङ होममा ट्रिटमेन्ट गराउनको निम्ति पहिले हामी त्यही सोच्छौँ। त्यसको यहाँ सुविधाहरू के के छन् त यहाँ आउने बिरामीहरूको निम्ति, उपचार गराउने बिरामीहरूको निम्ति, त्यो पनि हामी यहाँका डाक्टरहरूसित कुराकानी गर्नेछौँ। दर्शकवृन्द, विशेष यो जुन हस्पिटल छ, फाउन्डर मेम्बरहरू यसमा डाक्टर सुमित चक्रवर्ती अनि श्री विजय प्रसाद, यी दुई व्यक्तिहरू यो फाउन्डर मेम्बरहरू हुन्। यिनीहरूकै पहलमा यो जुन हस्पिटल आज यो उद्घाटन भइरहेको छ। आउनुहोस्, यो आज उद्घाटन गरिएको पहिलो यो हस्पिटलको पहिलो दृश्यहरू हामी पहिले हेरौँ।
শিলিগুড়িতে এমন এমন ট্রিটমেন্টগুলো হচ্ছে আমরা অনেকেই জানি না। শুধু নামের জন্য আমরা ব্যাঙ্গালোর, হায়দ্রাবাদ বিভিন্ন জায়গায় যাই, কিন্তু এর থেকেও বড় বড় ট্রিটমেন্টগুলো আমার শিলিগুড়িতে হয়। তা আমি চাই এই চিকিৎসালয়ে যেন প্রচুর মানুষ উপকৃত হবে। সরকারি যে মেডিকেল কলেজ বা সরকারি হসপিটাল আছে সেটা তো থাকবেই, কিন্তু অনেক মানুষ আছে যারা আরও বেটার ট্রিটমেন্ট চায়, ভালো জায়গায় পৌঁছাতে চায়, তারা কিন্তু অন্য রাজ্যে পাড়ি দেয়। আমরা চাচ্ছি সরকার থেকে যেটা করবে করবে সেটাও সহযোগিতা করব, এবং আজকে যে চিকিৎসালয় অর্থাৎ আস্থা নার্সিংহোম এটা উদ্বোধনে আমি আসছি এবং স্যারগুলো থাকলো, এটার কারণ একটাই যে মানুষ বেঁচে থাকার একটা বিশাল সবচেয়ে স্বাস্থ্যই হলো মেরুদণ্ড, মানুষের বেঁচে থাকার দায়িত্ব। স্বাস্থ্য যদি ঠিক না থাকে।
আরো পরিব্যাপ্ত হবে, অঙ্কোলজি বা এসব কিছু চালু হবে, যেটা ক্যান্সার পেশেন্টের ক্ষেত্রেও সাহায্য করবে। সব ধরনের ডিপার্টমেন্ট ডায়াগনস্টিক্স থাকছে বলে আমি শুনেছি, আমার খুব ভালো লেগেছে এবং এই উদ্বোধনে থাকতে পেরে আমি খুবই আনন্দিত, সম্মানিত এবং অভিভূত। এখানে আপনারা সবাই এসছেন, আমি দীর্ঘায়িত করব না, শুধু একটা কথাই বলবো যে একটু সাবধানে থাকবেন। যেহেতু আমি চিকিৎসক, একটা সাবধান বাণীও আমি দিয়ে দিতে চাই এই সুযোগে, কারণ এখানে অনেক সাংবাদিক বন্ধুরা রয়েছেন যারা কোভিডে আমাদের মতোই লড়াই করেছেন এবং আপনারাও সবাই হচ্ছেন কোভিডের ফ্রন্টলাইন ওয়ারিয়ার। ওমিক্রন বলে একটা নতুন স্ট্রেনের উদ্ভব হয়েছে সাউথ আফ্রিকায়। একটা পরিসংখ্যান দিচ্ছি, 26শে নভেম্বর 2021 সাউথ আফ্রিকার কোভিডের কেসের সংখ্যা ছিল 3700, আমি রাউন্ড ফিগারে বললাম। 1 ডিসেম্বর 2021 সেই সাউথ আফ্রিকার কেস সংখ্যা হয়ে গেছে 8,500-এর বেশি। কাজেই কি রেটে ছড়াতে পারে সেটা আপনারা বুঝতে পারছেন।
दर्शकबिन आउनुहोस्, जुन आज यो उद्घाटन भएको आस्था सुपर स्पेसलिटी हस्पिटल छ, यसको सम्पूर्ण वार्डहरू अनि यहाँको जुन डायग्नोस्टिक सेन्टरहरू छ त्यसको तपाईँहरूलाई हामी भ्रमण गराउनेछौँ। यो डायलिसिस सेन्टर अनि यसरी क्याबिन 1, क्याबिन 2 यसरी यहाँ छ।
त्यो अपरेसनको लागि बोर्ड। अन्त यो भयो Boyle's machine, ventilator, anaesthesia Boyle's machine, anaesthesia हो, जो पेसेन्टलाई अन्डर जिए गर्दाखेरि यो मेसिनको द्वारा उ त्यो गर्छ हो।
हजुर हजुर, के भन्छ त्यसलाई? हजुर
अझै तपाईँको यो सेन्टर लाइन इलेक्ट्रिक कनेक्ट पनि छ, प्लस सेन्टर लाइनको छ। अक्सिजनको लाइन दुईवटा दिएको छ, नाइट्रसको एउटा, एयरको छ, भ्याकुमको दुईवटा।
अच्छा,
भ्याकुम भन्दा सक्सन गर्ने हो, एयर भइहाल्यो, नाइट्रस अक्सिजन हो। अझै यो हो क्र्यास ट्रली। हाम्रो जति पनि त्यो भन्छ ओटी हुँदाखेरि इन्जेक्सनहरू चाहिने मेटेरियल्स इक्विपमेन्टहरू हजुर यसमा हुन्छ होइन।
इक्विपमेन्टहरू जे जे छ।
र यो अपरेसन बेड हो, जुन ओटी हुँदा यसमै पेसेन्टलाई अब त्यो गर्छ, यसमै राखेर अपरेसन गरिदिन्छ। र यो हो जो एक्सरे प्लेटहरू राख्नुको लागि।
अच्छा, हेर्नुहोस्।
वेस्टेज जुन अनस्टाइल अनि वेस्टेज जति पनि मेटेरियल्स हुन्छ, जति उयो हुन्छ, यहाँबाट हामी पास बक्सबाट डाइरेक्ट आउट गरिदिन्छौँ।
अच्छा, यो कहाँ जान्छ?
हामीहरू ब्याक्टेरियाहरू जति हुन्छ होइन, योबाट डाइरेक्ट हामीहरू आउट गरेर यो सिधा बाहिर आफ्नो तपाईँको बाहिर सर त्यो आउँछ नि गाडी जुन आएर होइन डाइरेक्ट लिएर जान्छ।
हजुर, डाइरेक्ट गाडीमा यहाँबाट लोड हुन्छ सिधै
हजुर, यहाँबाट चाहिँ हुँदैन, यहाँबाट हामीहरू दिन्छौँ हो। यहाँ हाउसकिपिङले यहाँबाट यसको थ्रु पछाडिबाट सिधै लिएर हो तपाईँको के भन्छ बाहिरबाट एउटा बाटो छ आउटसाइड, त्यहाँबाट चाहिँ डाइरेक्ट गिन्जेनको गाडीमा पठाइदिन्छ।
पछाडिबाट लिएर जान्छ। अच्छा अच्छा।
त्यो।
दर्शकबिन, यहाँ पेसेन्ट पार्टी पनि हुनुहुन्छ, उहाँहरूसित हामी कुराकानी गर्नेछौँ। आपका पेसेन्ट है अंदर?
हाँ, पेशेंट है।
ट्रीटमेंट चल रहा है? क्या हुआ है?
हाँ, ट्रीटमेंट चल रहा है। बेबी हुआ है।
बेबी हुआ है आज ही?
या लड़की। आज ही हुआ है।
कब भर्ती किए थे आप लोग?
सुबह 9 बजे शायद।
माने आपका बेटी हुआ ये दूसरा कोई किसी का, आपका रिलेटिव का, आपको बहन का बेटी हुआ है?
मेरी बहन का। हाँ। हाँ।
कैसा लग रहा है?
बहुत बहुत ही अच्छा लग रहा है, बहुत खुश है हम।
आज ही यहाँ पे उद्घाटन हुआ, उद्बोधन हुआ, हाँ, तो आज का आपका बेटी भी हुआ।
हाँ, हाँ।
ये जो दूसरा जितना भी नर्सिङ होम है, जितना दूसरा हॉस्पिटल भी है ना, उनसे लेके यहाँ पे जो ट्रीटमेंट वगैरह क्या, माने अंतर क्या है?
अंतर क्या, बहुत अच्छा है, तो जल्दी हो गया। और साफ सुथरा है क्योंकि नया है इधर, इसलिए।
हामी अहिले यहाँ मेल वार्ड हामी देखिरहेका छौँ। यो मेल वार्डको दृश्य जुन तपाईँहरूलाई म देखाउँछु, भित्र वार्ड कस्तो छ। आज उद्घाटन भएको यस हस्पिटलमा मेल वार्डमा यहाँ 3 जना पेसेन्टहरू हामीले देखिरहेका छौँ, जुन यहाँ ट्रिटमेन्ट चलिरहेको छ। यो देख्नुहुँदैछ तपाईँहरूले, यो फिमेल वार्डको यो बेडहरू अहिले खाली छ, यहाँ कुनै फिमेल पेसेन्टहरू यहाँ आएको छैन।
स्पेसालिटी मस्तो जस्तो आज पहिला हाम्रो यहाँ थियो स्पेसालिटी सब्जेक्ट, जस्तो गाइनोकोलोजी भयो, अर्थोपेडिक्स भयो, न्युरोलोजी भयो, यस्तो भयो। अहिलेको जमानामा त्यो कन्सेप्ट चेन्ज भएको छ। अहिलेको जमानामा हामीले सब अलग अलग एक एक स्पेसालिटीको अलग अलग पार्ट गरेर त्यसको अलग अलग ट्रिटमेन्ट केयरिङ हामी गर्छौँ। जस्तो फर इक्जाम्पल हामीले गाइनोकोलोजी अब्सटेट्रिक्समा, मतलब डेलिभरीको कुरामा, अब प्रेग्नेन्सीमा हाई रिस्क प्रेग्नेन्सीको अलग डिपार्टमेन्ट हुन्छ, ठिक छ। हाई रिस्क प्रेग्नेन्सीको अलग डिपार्टमेन्ट हुन्छ, इमर्जेन्सी अब्सटेट्रिक्सको अलग डिपार्टमेन्ट हुन्छ, मतलब एक एक चिजको अलग अलग गरेर हामी गर्दैछ। जस्तो गाइनोकोलोजीमा हामी गाइनोकोलोजी त सबले सुनेको छ, हामीले गाइनो अङ्कोलोजी अलग डिभिजन गर्छ, हामी युरो गाइनोकोलोजी जस्तो युरिनको प्रब्लम लिएर जो गाइनोकोलोजिकल प्रब्लम हुन्छ सबको लागि अलग अलग डिपार्टमेन्ट बनाएको छ। This is the concept of super speciality hospital. Treatment protocol त हर जग्गामा एकै हुन्छ न, up to date treatment protocol उनीहरू पनि दिन्छ, हामीलाई पनि सिक्छ, ठिक छ। त यो एक अफवाह मात्रै छ कि हैदराबाद गएर राम्रो ट्रिटमेन्ट हुन्छ, यहाँ हुँदैन। हाँ, डायग्नोस्टिकको कोही कोही बेला कुछ स्पेसल टेस्ट कि चिजको लागि डायग्नोस्टिकको फरक, माने डायग्नोसिसको फरक हुनसक्छ। त्यसो हामीले आफ्नो ध्यानमा राखेर यहाँ कि हामी हैदराबाद जानु पर्दैन, मान्छेहरूलाई यहाँ आएर सब कुछ नर्मली हुन्छ। लास्ट अप टु the मतलब लास्ट रिसोर्ससम्म हामी यहाँ गर्नु सक्छौँ।
साहित्यकार हेम ठकुरी कृत कविता सङ्कलन पुस्तक हेम ठकुरीका कविताहरूको आज एक कार्यक्रमबीच विमोचन गरिएको छ।
नेपाली साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतारको सभापतित्वमा सम्पन्न कार्यक्रममा डाक्टर राजेन्द्र भण्डारी मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा नगरपालिका अध्यक्ष रवि प्रधान, पेदुङ कलेजका प्राचार्य नवीन पौडेल, सुधीर छेत्री, बीबी शर्मा लगायत अन्य अन्य साहित्य अनुरागीहरू उपस्थित रहेका थिए। यसैबीच अतिथिहरूको बाहुलीबाट हेम ठकुरीकृत पुस्तकको विमोचन गरिएको थियो।
लोकार्पण भएको म यहाँबाट घोषणा गर्दै र अन्य अतिथिहरूलाई मञ्चमा बसिदिन।
यसरी नै कार्यक्रममा डाक्टर अञ्जना राई र राकेश क्रान्तिकारीले स्वरचित कविता वाचन गरेका थिए।
कोइलीको कुहु कुहु आवाजले वनै सङ्गीतमय भएको, खोला नालाहरू कलकल ध्वनिमा आनन्दको लय हाल्दै बगेको, सारा प्रकृति नै सङ्गीतमय भएको।
मलाई थाहा छ, बाकसमा गुम्सिरहेका तिम्रा आशाहरू बचाउने कागजका टुक्राहरू अब बस अन्तिम सासको पर्खाइमा छन्। अब बस अति भयो। यो जलिरहेको तिम्रो मुटुको अन्तिम ठाउँ, यो बलिरहेको तिम्रो आँखाको अन्तिम गुफा, हिँडिरहने पैतालाको वासस्थान खोज्नु पर्नेछ।
यसरी नै कार्यक्रममा सुधीर छेत्रीले हेम ठकुरीको साहित्यिक परिचय र कृतिमाथि मन्तव्य राखेका थिए। हेम ठकुरीको यसभन्दा अघि नै पहिलो कृति प्रकाशित भइसकेको थियो भने यो उनको दोस्रो कृति रहेको छ। यस कृतिमा समावेश गरिएका कविताहरू मिठा र पठनयोग्य रहेको सम्बोधनको क्रममा सुधीर छेत्रीले बताएका छन्।
अध्ययन मैले के लेखेँ भने हेम ठकुरीज्यूका कविताहरू पनि लयात्मकताको हिसाबमा धेरै कटुवालीय गिरीय प्रवृत्तिका छन्। अनि विशेष उनले कहीँ प्रेमका कविताहरू पनि लेखेका छन्, कहीँ त्यो पातलो प्रकारको व्यङ्ग पनि छ है। त्यो व्यङ्ग एकदमै गम्भीर व्यङ्ग होइन, तर पातलो प्रकारको व्यङ्ग त्यो पनि छ।
यसरी नै कार्यक्रममा आफ्नो सम्बोधन राख्दै नगरपालिका अध्यक्ष रवि प्रधानले आगामी दिनमा सबै मिलेर यस प्रकारको राम्रो एउटा साहित्यिक कार्यक्रम गर्नुपर्ने पहल गर्न पनि आह्वान गरेका छन्। यसै क्रममा आफ्नो तर्फबाट 10वटा किताब प्रकाशित गर्न सहयोग गर्ने पनि सम्बोधनको क्रममा उनले आश्वासन दिएका छन्।
कार्यक्रममा नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो।
कालेबुङ नगरपालिका वार्ड नम्बर 7 मा हिन्दूहरूको पिण्डदान क्रिया गर्न र ढिकुरो बनाउने स्थानको निम्ति ड्रुक हार्डवेयरका मालिक डीटी भुटियाले 100 स्क्वायर फुट जमिन दान दिएका छन्।
विगत केही वर्षदेखि 11 माइलमा सडक मुनि रहेको पानीको मुहानमा 10 दिवसीय पितृकार्य र पिण्डदान कर्म गर्ने गरेका थिए भने उक्त जमिन हालै ड्रुक हार्डवेयरका मालिक डीटी भुटियाले लिएका छन्। स्थानीय मानिसहरूलाई पिण्डदान गर्न निकै असुविधा हुने देखिएकाले जमिन मालिकसँग वार्ड पार्षद बिमला छेत्रीले कुराकानी गर्दै दान दिने आग्रह गरेकी थिइन्। यसैलाई मध्यनजर राखेर आज डीटी भुटियाले पनि सबैको सुविधाको निम्ति 100 स्क्वायर फिट जमिन दान दिने वचन दिएका छन्। यसलाई मध्यनजर राखेर आज मोना प्राइमरी स्कुलमा वरपरका सङ्घ संस्थाहरूलाई लिएर सभा पनि राखिएको थियो। यसैबीच जमिनदाताले जमिनको एनओसी दिने उक्त सभामा सम्बोधनको क्रममा बताएका छन्। जमिनदाता डीटी भुटियाले यस्तो नेक कार्य गरे बापत वार्ड पार्षद बिमला छेत्री साथै स्थानीय क्षेत्रवासीले उनीप्रति आभार जनाएका छन्।
भोलिको दिनमा हाम्रो गाउँमा कसैलाई मरौहरू पर्यो अरे भने हामीले घरमा दुःख परिरहेको बेलामा धारामा पनि कहाँ लानु क्रियापुतीलाई भन्ने हामीले सोच बनाउनु परेन, किनभने उहाँ यहाँ आज हामीले आएर यो जमिनहरू हेऱ्यौँ। हामीले अब जति बेला पनि हामीले यहाँनिरबाट पिण्ड गरेर हामीले क्रियापुतीलाई लानु सक्ने हामीले बनायौँ। यसमा चाहिँ एकदमै धन्यवाद दिन्छु अङ्कललाई, डीटी भोटियाज्यू जो ड्रुक हार्डवेयरको मालिक हुनुहुन्छ। उहाँले आज यस्तो उदार हृदयले हामीलाई यो जमिन दिनुभएकोमा चाहिँ हामी एकदमै धन्यवादी छौँ। हामी समाज अनि सबै गाउँको जति पनि हामी पब्लिक छौँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो जग्गा उहाँले डीटी भुटियाज्यूले लिएको हुनाले उहाँले ठुलो हृदय राखेर हामीलाई यो 100 स्क्वायर फुटको जग्गा उहाँले यहाँनिर प्रदान गरिदिनु भयो। अन्त उहाँलाई धेरै धेरै हाम्रो पब्लिक र यहाँको गाउँवासी सबैजना जति समाजहरू छ, 9-10वटा समाज छ, त्यसले यहाँनिर युज गर्नु सकोस् र यसरी नै हामीहरूको एउटा कोअपरेट भन्ने गाउँमा बसेर सबैजनासँग मिलेर बस्न पाऊँ सधैँभरि। र धेरै धेरै अझै उहाँलाई अनि हाम्रा बिमला छेत्रीज्यू जो वार्ड पार्षद हुनुहुन्छ उहाँको पहलमा यो ठुलो एउटा उपलब्धि काम भएको हामीहरू महसुस गर्छौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
उदार हृदय लिएर हामीलाई यहाँनिर 100 स्क्वायर फिट जमिन हामीलाई अनुदान गरिदिनु भयो। त्यसमा हामीहरू उहाँहरूप्रति एकदमै आभारी छौँ। पक्ष चाहिँ सम्पूर्ण गाउँले चाहिँ हाम्रा वार्ड कमिसनर हाम्रा बिमला बहिनीप्रति एकदमै आभारी छौँ, किनभने यो उहाँकै पहलमा नै यो कार्य हुन सक्यो।
यसरी नै हिन्दूहरूको पितृकार्यमा गर्ने पिण्डदानको निम्ति निजी जमिन दान दिएको डीटी भुटियाले बताएका छन्।
उहाँहरू यहाँ पितृको यहाँ कार्य गर्नु हुँदो रहेछ र त्यसको लागि उहाँहरूले सबैले मलाई रिक्वेस्ट गर्नुभयो र जमिन मैले पुरै त किनिसकेको छुइनँ, तरै पनि उहाँहरूले तपाईँले किन्नुहुन्छ यो जमिन र हामीलाई यो जमिन दिनुहोस् भन्नुहुँदा चाहिँ मैले यो जमिन चाहिँ उहाँहरूलाई 7 नम्बर वार्डका निवासीहरूको लागि दुःख पर्दाखेरि यो मरेको बेलामा केही काम गर्नुको लागि चाहिँ यो 10 बाई 10 नभनेर मोरलेस 100 स्क्वायर फुट या अलिक तलमाथि यो हुन्छ र यो जमिन चाहिँ म उहाँहरूलाई दिने इच्छा छ मेरो। म दिइसकेको छु, मैले हस्ताक्षर पनि गरिसकेको छु र यति नै हो मेरो कुरा चाहिँ।
I love Kalimpong टोलीद्वारा जिल्ला स्तरीय Daddy and Mummy's Talent Hunt 2021 प्रतियोगिताको निम्ति आज दलगाउँमा पहिलो अडिसन सम्पन्न गरिएको छ।
मान्छे पनि कसम।
म फुल हुँ सुवास तिमी हौ हुने मन छ फेरि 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 नैना भन्नुला फेरि फेरि।
लुकेर बसेका प्रतिभाहरूलाई मञ्च प्रदान गरेर प्रोत्साहन दिलाउन टोलीले यो कार्यक्रम गरिरहेको हो। यसैको आज पहिलो अडिसन पनि सम्पन्न गरिएको छ।
यसरी नै विभिन्न क्षेत्रका कलाकारहरू खोजी निकाल्न ठाउँ ठाउँ गएर अडिसन गरिने भएको छ। आजको अडिसनमा दुवै वर्गका प्रतियोगीहरूले सहभागिता जनाएका थिए। यसरी नै अन्य ठाउँमा पनि यसै प्रकारले अडिसन सम्पन्न गरिने भएको आयोजक समितिका सुधीर घलेले जानकारी दिएका छन्।
I love Kalimpong टोलीद्वारा आयोजना गरिएको कालिम्पोङ जिल्ला व्यापी Daddy and Mummy's Talent Hunt 2021 Rango Dalgaun Gairibas Jolung Bindu Parentar लिएर आज दलगाउँमा पहिलो अडिसन सम्पन्न भयो। आजको अडिसनमा धेरै सहभागीहरूले आफ्नो सहभागिता देखाए पनि हामीले विशेष गरेर 6 जनालाई छनौट गरेर कालिम्पोङ ल्याउने भएका छौँ। आउँदो अडिसन 12 तारिक डिसेम्बरको दिन पेदुङ अनि मनसङमा हुनेछ भने त्यसरी नै 19 तारिक डिसेम्बरको दिन गोरुबथान अनि फाइनल अडिसन 26 तारिक डिसेम्बरको दिन कालिम्पोङमा हुनेछ। र जति पनि ठाउँबाट छुटिनुभएका सहभागी हुन चाहने सम्पूर्ण प्रतियोगीहरूलाई हामी 26 तारिक डिसेम्बरको दिन कालिम्पोङमा आएर फाइनल अडिसन दिन सक्नुहुनेछ भन्ने सूचना दिन चाहन्छु।
कालेबुङ डिस्ट्रिक्ट ट्रक ड्राइभर्स युनियन कार्यालयको 9 माइल ड्रिम थिएटर परिसरमा उद्घाटन गरिएको छ।
हालसम्म INTTUC अधीनस्थ रहेर सिन्कोना बगानका मजदुर किसानहरूसित नै आबद्ध रहेर ड्राइभरहरूले पनि कार्य गरिरहेका थिए भने अब उसो टिएमसीको भातृ सङ्गठनको रूपमा अझ सशक्त भएर चालकहरूको हितमा काम गर्ने सोच लिएर चालकहरूको निम्ति अलग्गै कार्यालयको सञ्चालन गर्ने भएको छ। उद्घाटन कार्यक्रममा आफ्नो सम्बोधन राख्दै सभापति विजय गुरुङले टिएमसी संयोजक सुमन गुरुङलाई चालकहरूको हितमा कोलकातामा कुरा राखिदिने आग्रह गरेका छन्।
सुरु चाहिँ गर्दैछौँ, अन्त राम्रै हुन्छ। ड्राइभर चालक दाजुभाइहरूको फ्युचर सोचेको छौँ। चालक दाजुभाइको मात्रै नभएर चालक दाजुभाइको परिवार, उसको नानीहरूको लागि, उसको फ्यामिली मेडिकल, तपाईँको एजुकेसन हबहरू, यो हामीले सबै सोच्दैछौँ, परिकल्पना गर्छौँ। तर आज हाम्रो अब कतिजना मेम्बर, 250 जना जस्तो मेम्बर सबै त आउनु सक्दैन। यो च्यानलको मार्फतबाट म के भन्न चाहन्छु भने उहाँहरूले पनि अलिकति युनियनलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो, किनभने रुख चाहिँ हाँगा बिना चाहिँ रुख जस्तो देख्दैन, हाँगा छ भने चाहिँ रुख सलिड हुन्छ। त्यही भन्न चाहन्छु म चाहिँ।
यसरी नै संयोजक सुमन गुरुङले पनि आफ्नो क्षमताले सकेसम्म सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
डिसेम्बरमा हामी हाम्रो जो प्रेसिडेन्ट हुनुहुन्छ शान्त छेत्रीज्यू है, उहाँको अगुवाईमा हामी कलकत्ता जाँदैछौँ र यो कुरा जुन चाहिँ हाम्रो अल इन्डिया का हाम्रो प्रेसिडेन्ट जो हुनुहुन्छ डोला सेन, उहाँलाई यो कुरा हामी राख्नेछौँ र जतिसक्दो यो कुरोलाई झट्टभन्दा झट्ट गरिदिया जाओस् भन्ने हामी डिमान्ड पनि राख्नेछौँ। किनभने उहाँले त्यो फर्म गरिदिएपछि चाहिँ उहाँलाई पनि एउटा सुविस्ता हुन्छ एउटा पोस्टमा बसेर काम गर्दाखेरि है। जति सक्दो हामी आउँदो यो न्यु इयरभित्र चाहिँ अब 1 जनवरीतिर चाहिँ हामी यसलाई गठन गर्ने चाहिँ हामी कोसिस गर्छौँ।
कार्यक्रममा विभिन्न क्षेत्रका चालकहरूको उपस्थिति रहेको थियो।
25 धुरे युथ क्लबको आयोजनामा 7 माइल मिलन क्लब परिसरमा दोस्रो स्वर्गीय सुस्मिता प्रधान स्मृति 3 साइड फुटसल प्रतियोगिताको फाइनल खेला सम्पन्न गरिएको छ।
युवा पिँढीलाई कुलत कुसङ्गतबाट टाढा राख्न युवाहरूको पहलमा गत 28 नोभेम्बरबाट सुरु गरिएको फुटसल प्रतियोगितामा दुवै महिला र पुरुष वर्गको खेल सम्पन्न गरिएको थियो। प्रतियोगितामा सिक्किमबाट 3वटा दल लगायत कालेबुङ वरपरबाट गरी जम्मा 27वटा दलहरूले सहभागिता जनाएको थियो। कार्यक्रममा समाजसेवी भक्त प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रम आयोजना गर्नमा सभापति प्रदीप तामाङ, सचिव नोर्देन तामाङ, सल्लाहकार विवेक राणा, एलएम सिंहको विशेष पहल रहेको थियो। यसैबीच आजको पुरुष वर्गको फाइनलमा फ्रेन्च फरेभर बनाम राजु 3 माझ रोचक खेल सम्पन्न भएको थियो। यसरी नै महिला वर्गको खेल भने डिवाइसी बनाम फुटबल फरेभर माझ सम्पन्न भएको थियो। कार्यक्रम विषय सभापति प्रदीप तामाङ अनि सचिव नोर्देन तामाङले थप जानकारी दिएका छन्।
आज यो फुटसल हामीले टुर्नामेन्ट अर्गनाइज हाम्रो 25 धुरे युथबाट गरेको हो। यो फुटसल चाहिँ अब तपाईँहरूको यो आउँदो जेनेरेसन केटाहरूमा बोइसहरू चाहिँ नबिग्रोस्, के नहोस् भनेर नसल पदार्थतिर नजाओस् होइन, अन्त त्यो भएर चाहिँ खेलाइरहेको छ हामीले आज हो। त्यसमा तपाईँहरू आज केटीहरू पनि नराम्रो बाटोमा नजाओस् भएर केटीहरूले पनि गेम्स खेलिरहेको छ। यति भन्दै म यसमा दुई शब्द राख्दछु।
हो यो फुटसल हो तपाईँको यहाँ 3 इयर्स साइड यसमा टोटल 27 टिम्सहरू पार्टिसिपेट गरेको। यो हाम्रो बहिनी लेट सुस्मिता प्रधानको नाममा गरिएको हो र यो हाम्रो तपाईँको चल्दै गरेको सेकेन्ड एडिसन हो। उद्देश्य चाहिँ अब अपकमिङ फुटबलर्सहरूलाई एउटा प्लेटफर्म पनि हुन्छ, मोटिभेसन पनि हुन्छ, राम्रो राम्रो प्लेयर्सहरू आउँछ, उहाँलाई देखेर धेरै सानसानो खेलाडीहरू इन्सपायर्ड हुन्छ र इन्सपिरेसन पाएर उनीहरू पनि अरू नराम्रो बाटो नलागेर राम्रो बाटो लागोस् भन्ने हाम्रो उद्देश्य चाहिँ त्यही हो।
हवस् त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।